मलाई चाहिँ मम्मीले आया कि आया भन्नुभएको देखेर माया लागिसक्यो। मैले मम्मीलाई दोकान बन्द गर्नु नै भनिराखेको छु। के चाहिँ भएको, कहाँ चाहिँ दुखेको अरे एक्ज्याक्ट?
यसरी यस्तो यहाँ यो यहाँ यस्तो।
छोइला खाइ नजानु है पहिला ला। अनि किन बर्थडेमा नजानु भएको भन्ने हुन्छ होला होइन। यस्तो प्राय जसोलाई 90%लाई होइन नेपालै मिस हुन्छ जस्तो लाग्छ हो।
छोराकै के भन्नु अब है, छोराकै काम गरिरहेको छ, अझै उन्नति प्रगति गर्दै जानु अझ।
एकदमै डाक्टरले के भन्नुभएको छ, अब म त रिसाउँछु है मम्मी। बस्दा पनि मम्मीलाई चाहिँ के केले भेटाइलान्छ नि? राम्रो कुरा मात्रै किन सुनाउनु होइन, आफ्नो फल्ट मिस्टेक पनि सुनाउँ न।
ठेल्दैन पछाडि च्याकबाट।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Back again with the new video. And I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हिजोको भिडियोमा हामीले के हेऱ्यौँ है, यही थोप्रा हेऱ्यौँ। हेर्नु त एकछिन के हेऱ्यौँ ला, मेरो त कामले गर्दाखेरि दिमाग गयो क्या हौ। मेरो दिमाग आइज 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 आइज। ए हिजो हामी गयौँ कहाँ आँखा चेकअप गराउनुको लागि होइन। अनि त्यस पछाडि हाम्रो माइला पनि गयो, हिजोको भ्लगमा हेरिहाल्नुभयो। अनि अर्को कुरा भनेको अर्डर्सदेखि लिएर चाहिँ अहिले भनेको अलिकति कुरा गरिहाल्छु है फेरि ब्यागहरूको। के अरे कफी कलरमा 20 पिसेस छ, अनि त्यस पछाडि ग्रेमा सबसे थोरै 10 पिसेस छ। त्यो कस्तो नपत्याउँदो पाराले छुट्टै गयो क्या ग्रे होइन, त्यो छुट्टैवाला राम्रो छ, मैले स्टोरीहरूमा पोस्ट गरिरहेको हुन्छु। अनि ग्रिन अलिकति धेरै छ, तर that is one of my personal favourite. तर होइन यार सबै मनपर्छ क्या, कस्तो छुट्टै भन्दैछु त। नानाहरू पनि, ज्योति नाना आउनु है, ज्योति नानाहरू पनि आउनुहुन्छ अरे, लिन आउनुहुन्छ अरे, कुन चाहिँ कलर मन पराउनु हुँदो रहेछ। मैले भनेको क्या बरु लिएरै हुन्छ नि, हेरेरै लिनु भनेर। जो पनि यहाँ हेर्नु आउनु भएको छ नि कन्फ्युजै कन्फ्युज क्या, यहीँ गाउँमै भाउजूहरूले पनि लिनुभएको छ त्यसरी है। एनिवेज त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ दुई तिनवटा चाहिँ राम्रो कुरा मात्रै किन सुनाउनु होइन, आफ्नो फल्ट मिस्टेक पनि सुनाउँ न। मैले के गरेको भन्दा दुईवटा अर्डर पठाउनु चाहिँ पठाएँ सामान प्याक गरेर, त्यो अर्डर आइडी हुन्छ नि दुईवटा नलेखेको। अनि अर्को चाहिँ के गरेछु भन्दाखेरि दुईजना एकजनाको सामान दुईचोटि पठाएछु क्या। धन्न त्यहाँ अफिसमा चेक गर्नुभयो नि दुईवटा अर्डर आइडी सेम, एउटै अर्डर आइडी दुईवटा भएर आएको छ म्याम भनेर भन्नुभयो। धन्न त्यो मेरो मिस्टेक हो, त्यो बेसी भएर पनि होला वर्कलोड, अनि त्यस पछाडि यता मेसेजदेखि लिएर फेरि यता यता सबै भएर क्या त्यो आफै त्यो लेख्दै ओर्दै प्याकिङ गर्दा गर्दा त्यो मिस्टेक भएको, मेरो भुलचुक पनि त सुनाउनु पऱ्यो नि त होइन, त्यो भएको रहेछ। तर अब यति धेरै सपोर्ट छ, माया छ, अनि अर्डर्सहरू पनि राम्रो आइरहेको छ, त्यतिमा दुई तिनवटा मिस्टेक भइहाल्छ। तर टेन्सन नलिनुहोस्, मेरो मिस्टेक म आफै उयो गर्छु। काहीँ तपाईँहरू कसैले पनि उयो गर्नुभएको छ भने चाहिँ पैसा चाहिँ दायाँ बायाँ चाहिँ केही पनि हुँदैन, त्यति चाहिँ ढुक्क भएर हुनुहुँदा हुन्छ। यही हो अनुहार, मेरो घर जामनखाडी, यो सबै चिनिहाल्नुहुन्छ होइन। त्यति भयो अरू चाहिँ। अनि खाना खाएर यत्तिकै छ, कुकर पनि यतिकै छ। अब भाँडा माझ्नु आँटेको हो, भाँडा माझ्दै माझ्दै अब के के हुन्छ कसो हुन्छ आजको भ्लग थाहा छैन के हुन्छ। आजको भ्लग पनि अबाउट मेरो अर्डर्सहरू नै अब सबै त्यही हुन्छ होला सायद। अनि बाई the way आज हाम्रो रिस्ताको बर्थडे है, तेरिका बोलेको बोले भयो। म भाँडा माझ्दै उयो गर्छु ल, बोल्छु ल। धेरै बिजी भएँ कि, यति धेरै बिजी भएँ कि होइन, मैले रिस्तालाई स्टोरीमा विस गर्नु पनि भ्याएको छैन। हिजो राति ठ्याक्कै 12 बजे नि विस गरेको, दिउँसोदेखि नि विस गरिराखेको थिएँ, अनि त्यस पछाडि राति 12 बजे नि विस गरेर ओरेर सुतेको होइन। हामीलाई चाहिँ फेरि त्यो स्टोरी फर्स्टमै हाल्नुपर्छ भन्ने हुँदैन क्या। यति धेरै अन्डरस्ट्यान्डिङ फ्रेन्डसिप एउटा बन्डिङ छ कि हुन्छ कि होइन, त्यही हुन्छ क्या। अनि म त विस स्टोरीहरू हाल्दिनँ है, बिहान उठेर पनि प्याकिङ गर्छु, ए पर्दैन हौ त्यस्तो भन्दै ऊ पनि भन्छ। त्यसलाई पनि मैले स्टोरीमा जे होस् विस गरेको छुइनँ, स्टोरी पनि अब एकछिन पछाडि पोस्ट गर्छु। तर आफैलाई पनि कस्तो कस्तो लाग्ने क्या त्यो स्टोरी नै नहाल्दाखेरि चाहिँ। विस त कतिचोटि अहिले पनि कल गरेको। अनि किन बर्थडेमा नजानु भएको भन्ने हुन्छ होला होइन, यस्तो भयो क्या। अब कतिजनाले त अगाडिदेखि नै हेर्नु भएको थियो, आमा चारो त भरेछ त यार, अगाडिदेखि नै हेरिराख्नु भएको थियो के भइराखेको थियो कस्तो हो भनेर। अनि एउटा हुन्छ नि कस्तो भन्दाखेरि पनि त्यस्तै भइराखेको रहेछ। अनि म चाहिँ बुझ्दै थिएँ क्या, यसलाई मलाई त्यो फिल भइसकेको थियो कि यसलाई त्यस्तो धेरै यसपालि बर्थडे सेलिब्रेट गरौँ जस्तो नभएको छैन क्या हो जस्तो लागि मात्रै राखेको थियो। तर हाम्रो प्लान वाज डिफ्रेन्ट। हाम्रो प्लान चाहिँ बर्थडे आज 11 तारिक भयो भने 11 तारिकमा गएर ओरेर सबै हाम्रो केनी दादाहरू, त्यसको जो पनि अब क्लोज वान्स होइन, दाजुभाइ बहिनीहरू जो पनि छ त्यतिजना भएर रेस्टुरेन्टतिर गएर सेलिब्रेट गरौँ, डिनरहरू गरौँ भन्ने हाम्रो प्लान थियो अस्ति यहाँ मेरो बर्थडेमा हुँदाखेरि नै होइन। त्यो भइहाल्छ, प्लान बनाइहाल्छु भन्दै थियो हो।
तर के भयो भन्दाखेरि हिजो अस्ति 2-3 दिन अगाडि के छ प्लान अब भन्दै गर्नु है भनेर भन्दाखेरि भइहाल्छ हौ भइहाल्छ भनेको थियो। अनि त्यसले मलाई मेसेज गर्यो क्या, this time I don't want celebrate my birthday, किनभने तर म 1-2 दिनमा जानु आँटेको छु, किन जानु आँटेको भनेर त्यति बेला नै भन्छु हो। अनि रस पनि हुन्छ, तिम्रो कामहरू पनि चलिरहेको छ, मलाई पनि त्यस्तो भाइबै आएको छैन this time बेटा केही सेलिब्रेट गर्नु हो, त्यस्तो पनि फिलिङ आउँछ नि थाहा छ कतिजनालाई एक्लै मनाउनु क्या। मलाई त त्यस्तो कहिले कहिले हुन्छ, तर कुनै दिन मनाउला त्यसरी एक्लै पनि होइन। अनि त्यसरी भन्यो भने पछाडि एउटा हुन्छ नि त मनको भित्रैदेखि त्यो आएको फिलिङ है। अनि ओके I got you, ठिक छ, जस्तो गर्नु मन लाग्छ गर, हामी त अब बर्थडेमै मात्रै भेट्नुपर्छ, आउनुपर्छ जानुपर्छ भन्ने नि त छैन, त्यसो गर्न त जे ठिक लाग्छ भने। त्यस पछाडि त्यसले बर्थडे सेलिब्रेट गरेन, अब के गर्यो कसले, तर दिदीहरूले चाहिँ राति सरप्राइज दिनुभएको छ भनेर चाहिँ भन्दै थियो मिड नाइटमा। अनि त्यो चाहिँ त्यसले भिडियो गर्यो होला सायद, कि गरेन कुन्नी, भिडियो पनि बना कि भनेर बना भन्दै कराउनुपर्छ जहिले पनि। अनि बनायो भने त्यसको भ्लगमा हेर्नु होला के गर्यो कसो गर्यो। सो हाम्रो प्लान चाहिँ त्यस्तो भयो। तर अब म 2-3 दिनमा जान्छु, किनभने रमाइलो गर्नु छ, जे होस् जान्छु। अनि विस चाहिँ गरेको छुइनँ। अनि त्यही हो कुरा चाहिँ, यसपालि हामीले रिस्ताको बर्थडे सेलिब्रेट नगरेकै क्या। त्यो एउटा हुन्छ नि कहिले कहिले खै के भइरहेछ भइरहेछ खै थाहै छैन, तर जे होस् मलाई एनर्जी नै छैन, म गर्दिनँ भन्ने टाइपको कति कुराहरू हुन्छ नि, हो त्यस्तै भएको छ क्या। त्यसलाई म बुझ्छु नि, हिजो अनि केनी दादासँग नि कुरा गरेको। लाजा फुट्लै फुट्ला। त्यो यहाँ इस्कुसको जरा पनि छ कि, मेरो फेभरेट हो यार, फेभरेट। खान्छु पो त त्यो पनि। यो ग्लासहरू चाहिँ धोइहाल्नु पऱ्यो सुरुमै। यहाँ एउटा उयो चाहिँ चाहिरहेको छ हौ, एप्रोन चाहिँ चाहिरहेको छ। हेर्नु न यो भर्खर कस्तो फ्रेस भएको। अब यहाँ मेरो पानी सबै लाग्छ पो त। के गर्नु साथीहरू, हाइट कम फाइट ज्यादा भनेको जस्तै अब यसरी तन्केर हाल्नु होला नि। ला हौ भेटिनँ त। हेत। ए यतातिर हालिदिउँ। लौ ठाउँै छैन त कराईहरू राख्ने पनि आज त। केले भरिएको यस्तो? कलिलो त हिजो त साँच्ची मोमो पनि पो बनाएर खाएको त हौ, अचार बनाउने ए मिक्सचरहरू देख्दा पो याद आयो। मिठो भएको थियो तर मैले धेरै चाहिँ खाइनँ हौ यसपालि। अब एक दिनमा छुट्टै दिउँसो खाजा बनाएर खुवाउनु पर्यो। सेलरोटी पनि तर तिहारहरूमा मात्रै पोल्न मजा आउँदो रहेछ, त्यो भाइबै नआउने क्या अरू बेला त त्यो सेलरोटीहरू पोल्नु पनि है। तेरीमा तँलाई अल्छी लाग्छ अनि भाइबै आएन अरे सिजलिङ बहिनी। त पनि लास्टै गफाडी छ चाहिँ, गफाडी त होइन हौ, तर साँच्ची पो त अस्ति पनि पोलेर खाएको कि त्यो तिहारमा जस्तो पोलुम पोलुम रमाइलो एउटा भाइब हुन्छ नि, त्यो चाहिँ नआउने रहेछ क्या, साँच्ची पनि भनेको त्यस्तो हुने रहेछ। कुखुरी काग बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसा मार्नु गयो, खै मुसा दुलोभित्र पस्यो, खै दुलो गाईले खुल्स्यो। आमाम यति धेरै पानी गएको देखेर त कस्तो लोभ लाग्दैछ होला है, पानी नहुने ठाउँतिर त। हामी त यस्तै हो थरर होस् हौ, तर अलिक सानो त बनाऊँ न सिजलिङ बहिनी। म त गफ गर्नु थाल्यो भने त नि कसम मलाई एक घन्टा पनि गफ गरेर सुनाइदिन्छु हजुरहरूलाई। होस् ल, यो भाँडाहरू सर्टसुट माझिहाल्नुपर्छ अब। अब चाहिँ भाँडा पनि माझिसक्यो हो। अनि यहाँ मैले चाहिँ इस्कुसको जरा उसिनेको छु होइन, अनि यसलाई अब सुम्बावा हुन्थ्यो, सुम्बावा भनेको चाहिँ पत्ता के, अब यो भोगटेलाई यहाँ माथि राखिदिन्छु। यो भोगटे अस्ति खाएको भए हुन्थ्यो, अब त सुकी पनि सक्यो। यो चाहिँ मेरो आइडिया हो, यो किसका आइडिया है? अपन का आइडिया है। अपन तेरा तू मेरा धुबरा धुबरा ना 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 ना। डान्स भिडियोहरू खै कहिले कहिले त नाची हिँड्छु, पोस्ट गर्नै पाउँदिनँ टिकटकमा, के विधि बिजी भएको हो होइन। तर साँच्चीकै नै बिजी क्या आजकल त झन्। म त आजकल कति छिटो उठ्छु हो, बिहानै उठेर पनि 6 बजेको अलार्म हुन्छ। त्यो भनेको मेरो लागि अब कति छिटो छिटो नि, तन्किँदा ओर्दा हेर्दा 10 6:15हरूतिर त उठिसकेको हुन्छ होइन। भ्याएको भए पो केही गर्न मरिजाउँ। दिउँसो यति छिटो, यो दिन पनि कति छिटो छोटो भएको हो, कति छिटो बित्छ बित्छ। अस्ति अस्ति झन् ढिलो उठ्दाखेरि त उठ्दा उठ्दै दिन सकेको जस्तै हुन्थ्यो। भर्खर पो देख्दैछु म, भन्दैछु नि एप्रोन त मलाई चाहिन्छ चाहिन्छ भनेर। यहाँ हेर्नु त, यी लौ यी यी भर्खर फेरेको लुगा, छि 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 छि। होइन कसरी चाहिँ हौ त्यो सिङ्कमा भाँडा धुँदाखेरि चाहिँ यहाँबाट सबै भुँडीहरू चाहिँ कसरी चाहिँ भिज्छ हौ?
मेरो यहाँ हेर न, यहाँ कस्तो कालो भइसक्यो सारी।
अन्त क्या आमाको पनि के भइसक्यो सबै
ए लुगै सबै यस्तो बनाइदिन्छु कालो न कालो मान्छे।
हेर्नु न नि ऊ। होइन एप्रोन त चाहिने रहेछ, हाम्रो त छैन हौ।
चिप्लो बडा छ त्यो भिज्दैन पनि, लाउन लाज लाग्छ हौ।
अन्त मम्मीको त दोकान त खाली न खाली देख्दैछु, किन लाज लाग्नु हौ एप्रोन लाउनु चाहिँ?
तर अन्त कस्तो लाज लागे जस्तो हुन्छ कि मलाई
छ्या।
म त लाएँ भने त कुदिहिँड्छु होला बाहिरतिर, कसले पो खोलिराख्नु।
चाहिँ। अन्त बाहिर निस्किनु पर्छ नि।
ए के खुल्ला छ?
के गर्छ त निस्किँदा?
ऊ दोकानको सामान आएको छ नि,
ए अन्त दोकान खाली न खाली देखिरहेको छ,
केही त छैन।
तर धेर धेर मगाइन आज।
किन पैसा थिएन?
अनि पैसै अझै
पैसा नि हौ
अनि म राखिदिन्थेँ त।
14,000 बाँकी रह्यो।
आमा, त्यस्तो भए कसम टन्नै
बाई लाजै बेगर।
अनि भोलि अर्को गाडी आइहाल्छ त।
थोरै राखेको र पनि बाँकी 14,000 भयो।
अनि भोलि शुक्रबारे गाडी आउँछ त।
14,000 चाहिँ बाँकी नै।
एक्सट्रिमहरू मगाएँ।
ऊ आमाले भन्नुभएको सुन्नुभयो, भोलि शुक्रबार गाडी आउँछ त भन्दै।
शुक्रबारे भन्दा मेरो बिहिबारेमै हुन्छ।
ए अब त कहिले हो कहिले।
बिहिबारेमै ठिक हुन्छ कि?
यो त्यसको साटो अलिकति चटपटे बनाइदेऊ न,
अब बिहिबार अनि माथि बिजी थिइस् भनौँ कि त भन्दै पो थियो त।
भन्नु हुँदा हुन्थ्यो त नि मलाई।
अनि फोनमा बिजी थिइस् अनि
हेत्तेरिका नखाएको।
के अरे
दुख्दै दुख्दै भए पनि उयो गरेकै सक्नु पो लाग्यो।
हिजो राखेको जरा खायो भुइँमा।
अँ मम्मीको यो ढाडहरू के भएको छ कि
टाइमै भएन। ढाड त होइन, यो त हुक पसे।
होइन, त्यो पसेको जस्तो हुन्छ क्या, कहिले काहीँ त्यस्तो हुन्छ।
त्यो बिहान 10 बज्नु लागेको चाहिँ कृषिमा जानु हतार हतार गर्दै थियो र कहाँ अलिकति दुखेको जस्तो भएको।
पसेको होइन, त्यो ग्यास्ट्रिकले नै हो, त्यस्तै हुन्छ क्या। ग्यास्ट्रिकले पनि हो पसे जस्तै बनाउँछ।
ए पछाडिपट्टि फिन्स्यो।
यहाँ साइली भाउजूले उयो खिलिदिएको।
थोरै बनाइदिनु न, थोरै मुख जिस्काएको भयो जस्तो मात्रै।
के हुन्छ हौ, कहिले काहीँ त्यस्तो हुन्छ, कहिले मुन्टो यस्तो अररिँदैन, आउनेले पनि खाएर गयो नि त।
उयो पनि यहाँ सिक्किमबाट आउनुभएको थियो नि आन्टीहरू, मैले भिडियो लिएको थिएँ, म ठ्याक्कै यहाँ जोडिदिइहाल्छु ल। आन्टी हेलो गरिदिनुहोस् न, हेलो।
हेलो।
हजुर सिक्किमबाट आउनुभएको, केही भनिदिनुहोस् न। अरे क्या अहिलेसम्म गफ त गऱ्यौँ तर भर्खर क्यामेरा निकालेको।
त्यो खास अघि नै खिच्नु पर्ने नि, के के भनेको थिएन।
हजुर त्यही त, हजुर
सिक्किमबाट चाहिँ हामी चाहिँ पूजामा आएको खास, यता यो टिमाई, यो झापै पर्दछ नि टिमाईमा हो।
हजुर हजुर हजुर
अन्त अस्तिदेखि चाहिँ अब सिजलिङको त बिग फ्यानै भनौँ कि अब छोरी जस्तो हो। भेट्नु अस्तिदेखि भिडियो हेरेर चाहिँ भेट्नु मन परिरहेको, अन्त आज चाहिँ भेट्नु पाएँ हो यहाँनिर।
हजुर thank you aunty. हजुर हजुर thank you so much, thank you.
सोध्दै सोध्दै आएको, त्यहाँदेखि उता बिर्तामोड झरेँ, बिर्तामोडदेखि त्यहाँदेखि यता फेरि बसमा त हामी झापा जाने खास टोटो मिलाउँदै थिएँ, फेरि बसकोले जानु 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 हाम्रोमा पुऱ्याइदिन्छु भने होइन, त्यहाँदेखि पर झरेर चाहिँ ठिक्कै गाउँको गाडी भेटायो।
हजुर ए हजुर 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 Thank you so much.
मतलब दाजु रहेछ, हाम्रो बहिनी हो नि भन्दै थिएँ होइन। त्यसमा आएर अन्त भेट्नु इच्छा थियो नि अस्तिदेखि। त्यसले गर्दा मेरो साथीहरू सिक्किम वेस्ट, हामी चाहिँ दरमदिन भन्छ, दरमदिन सोमबारे भन्छ कि, त्यहाँबाट आएको।
Sikkim चाहिँ कता पो भन्नुभयो? ए ए त्यहाँबाट आउनुभएको। यहाँ उहाँलाई पनि हेलो नमस्ते, यहाँ भ्लगमा नमस्ते नमस्ते।
कसलाई त ठिकै सबै सबै मेरो साथी यता आजी सबै आन्टीहरू पर्छ हो।
ए हजुर Thank you so much, मेरो घरमा आउनुभयो, उहाँले गर्नुहुँदा भए पनि होइन, यसो खोज्दै खोज्दै भए पनि आउनुभयो। हजुर एकैछिनमा मम्मी आउनुहुन्छ कि अनि?
खासै मम्मीको पनि फ्यानै हो कि खासै त बाबाको पनि फ्यानै, फेरि बाबा मन दुखाउनु हुँदैन। सबैको सानीको पनि माइली भाउजू पनि भेट्नु मन थियो नि त अब यहाँनिर, त्यही त नि।
मन नदुखाउनु है बाबा, आउनुहुन्छ एकछिन, अहिले कृषि जानुभएको छ कि। हजुर
अन्त खास म चाहिँ सिजलिङ भेट्छु, तपाईँहरूलाई चाहिँ गिलो चपटे खुवाउँछु ल भनेर चाहिँ ल्याएको। गिलो चपटे अब एकछिन घुमेर आउँदा भेटिन्छ होला।
हुन्छ आउनुहुन्छ नि, एकछिन घुमेर आउनुहोस् न भित्र कि, अनि आउनुहुन्छ तर एकछिन टाइम चाहिँ लाग्छ।
त्यही त भेट्छु कि भेट्दिनँ भन्दै।
हजुरहरूलाई पनि भित्र आरामसे घुम्नुहोस् न, भरे कति 4 बजी जानुपर्छ होइन हस्पिटल?
4 बजी चाहिँ उयो चस्मा लिनुपर्ने हो, त्योभन्दा अलिक अगाडि निस्किनु पऱ्यो नि त।
हजुर ए हजुर हजुर हजुर
चस्मा बनाउनु दिइरहेको छु, त्यो आँखा पुरा अलिक पढ्नु नजिकको पढ्नु साह्रो परेर क्या, त्यसले गर्दाखेरि।
ए हजुर हजुर
अन्त यता नेपालमा चाहिँ मेचीमा चाहिँ आँखा दामी हेर्छ अरे नि त नि, कहाँ कहाँको आउँदो रहेछ नि त।
सबै प्राय इन्डियाबाट आउनुहुन्छ हौ।
अन्त हो त्यो भनेर
हजुर
इन्डियाको कति, नेपालको भन्दा इन्डियाकै
अन्त नानीहरू त्यही त, नानीहरूले त्यहाँ गएकोलाई पनि नजिकै गर्दै देखाइहाल्नु आमा भनेर चाहिँ अन्त यता आउँदै आज अनि के अरे पशुपतिको दर्शन,
नेपालको भन्दा नि इन्डियाको हो, ठिकै गर्नुभएछ आउनुभएको बेला है।
हिजो यिनले पनि मम्मीलाई
सिद्धराको व्यापार कसो के भन्ने
हो पशुपति हजुर
त्यस्तो गर्दा होला
ल्याएको होला, त्यसमा ल्याउनै होला मम्मीको पनि। हिजो गएका थिए यिनीहरू
हजुर, तर त्यो अर्कै हस्पिटल हो, हामीले गएको त अर्कै हस्पिटल हो।
भिन्न उहाँ बहिनीको त प्राइभेट होइन,
ए तल गएको होला,
हजुर, माथि प्राइभेट।
हामी चाहिँ यताको सरकारी नाम चलेको हस्पिटलमा गएको नि
हजुर राम्रो छ,
ठुलो ठुलो हस्पिटल।
मेची।
हजुर हजुर राम्रो छ अङ्कल त्यो एकदमै।
मेची। मैले यो साथी सबै लिएर आएको नि, मेरो यहाँ
ए
हामी साथी आएको
हराउँछ भनेर चाहिँ
घर आउँछ भनेर हराउनु पनि न, तर यतै त।
हराउँछ भनेर हामी चाहिँ 5-4 दिन राखेको।
म हराउँछ भनेर चाहिँ साथी आएको ठिकै अन्त सँगै रुम एउटै रुममा छौँ, आउनु
हजुर सबैको साथी हजुर खुसी लाग्यो।
बोल्नु होइन त्यस्तो होइन, भेट्दा एउटा हुन्छ नि खुसी। अब हेर अब कहिलेदेखिको उसको युट्युब अब सब्सक्राइब गरेर सब्सक्राइबर पनि अब फ्यान बन्नु भन्दा पनि हामीले छोरी अब छोरी मेरो त फेरि नातिनी र उसको त फेस मिल्दो रहेछ होइन, म त नातिनी पनि भन्नु त बोजू त भएको छुइनँ तर छोरी जस्तै हो।
हजुर प्यान त भन्नु पर्दैन हौ आन्टी। ए कस्तो रमाइलो।
अन्त त्यसले गर्दाखेरि अब भेट्दै आएको नि, अन्त ठिकै भेट्यो, खुसी लाग्यो।
ल हुन्छ हजुर, thank you. खोज्दै खोज्दै भए पनि आउनु।
राम्रो प्रोग्रेस गर्दै जानु हो, अझै धेरै छोराकै के भन्नु अब है, छोराकै काम गरिरहेको छ, अझै उन्नति प्रगति गर्दै जानु अझै।
Thank you aunty, thank you.
ल अहिले फेरि भेटौँ न, मम्मी आयो भने चाहिँ रोकेर राख्नु, हामी चाहिँ गिलो चटपटे खानु आउँछ अहिले राखेर।
हुन्छ, thank you so much. हुन्छ हस्, आउनुहुन्छ। हुन्छ हुन्छ, हस् हस्, यही गेटबाट जानुहुँदा हुन्छ। हस्, यहीँबाट।
यहाँबाट है खानै पऱ्यो, अहिले आएर फोटो खिच्छु।
हजुर हुन्छ, हस् हुन्छ, मजाले घुमेर आउनुहोस् है। हुन्छ हस्।
अब गेटमा गएर
हेर्नुभयो नि होइन, उहाँहरू चाहिँ सिक्किमबाट आउनु भएको थियो हो। अनि मम्मीको चटपटे पर्खिनु भयो पर्खिनु भयो पर्खिनु भयो, अनि आउनुभयो। मम्मीहरू कृषिमा जानुभएको थियो नि त, अनि त्यस पछाडि खानुभयो जानुभयो। कस्तो लाग्यो अरे चटपटे भन्नुभयो?
सोधिनँ।
सोध्नु भएन अरे मम्मीले भन्नुभएको अरे। अनि उहाँको छोरीहरूले पनि हेर्नुहुन्छ अरे मेरो भिडियो। हेलो भ्लगबाटै सबैजनालाई हेलो भनेको। ल म त अघि त भिडियो त मैले त त्यो त लिई त राखेको थिएँ, त्यति बेला भिडियो नै स्टार्ट गरेको थिइनँ क्या।
सिक्किमतिरको भाषा लय बोल्दै अर्कै हुन्छ हौ, कस्तो मनपर्छ मलाई।
बोली अर्कै हुन्छ, कति मनपर्छ हौ मलाई, कति मनपर्छ पो त। त्यो हुन्छ नि उहाँहरूको टोन प्योर, उता कस्तो अर्कै बोल्नुहुन्छ हौ, कति सुहाउँछ पनि क्या।
अनि अर्कै पाराले बोल्छ क्या।
अब सुहाइहाल्छ नि उहाँहरूको आफ्नो उयसमा। तर हाम्रो पूर्वेली टोन पनि त्यस्तो नराम्रो त छैन है, राम्रो छ है।
अनि ऊ हामीले के अरे
हाई गाइज, यी इस्कुसको जरा पनि पाक्यो, आधी यहाँ निकालेँ, आधी चाहिँ यहीँभित्र होस्, किन भन्दाखेरि अहिले बाबा र सानी पनि आएर खानुहुन्छ तातो तातो गरेर। खै रिता दिदी आउनु भएन त हौ, ऊ त्यो मै खान्छु भनेर यसरी काटेको। अति पो फेभरेट त हौ, अति अति। दिदीले पनि जरा उखाल्नु हुँदै थियो एन्जलाको भ्लगमा हेर्नु, एन्जलाले भ्लग बनायो होला। ओ तातो तातो इस्कुसको जरा बिचरा जहिले पनि यसरी गाउँघरतिर, अब थाहा छैन हौ विदेशतिर इस्कुसको जरा पाउँछ कि पाउँदैन भन्नुहोस् न, को को विदेशमा हुनुहुन्छ? कति आधी सर त विदेशमै हुनुहुन्छ होला नि है हाम्रो सारा नेपाली। मैले भनेको चाहिँ नि काठमाडौँतिर हुँदासम्म त अब हाम्रै नेपालमा काठमाडौँमा हुँदासम्म त यतातिर इस्कुसको जराहरूको कम्ता याद आउँदैन, त्यति पाउँदैन, पाए पनि महँगो पर्छ हो त्यस्तो टाइपको नि त, कति मिस हुन्छ। अनि झन् बाहिरतिर कस्तो हुन्छ होला क्या, हजुरहरूको अगाडि त यसो लुकाएर मात्रै खानु मन लाग्छ, तर के गर्नु, के बोल्दैछ के गर्दैछ कसो गर्दैछ सबै नै त भ्लगमा देखाइराखेको हुन्छु नि, देखाएरै खान्छु ल। तर जेसुकै भन्नुहोस् कि विदेशमा त्यस्तो लग्जरियस लाइफ एकदम हेर्दा त अब छ पनि त्यस्तै होइन, तर मनको शान्ति चाहिँ कता छ कुन्नी। अब संसारको जुनै कुनामा बसे पनि नेपाली भइसके पछाडि प्राय जसोलाई 90%लाई होइन नेपालै मिस हुन्छ जस्तो लाग्छ हो। अब खतरा खतरा के के हो के के कहिले नदेखेको खानेकुराहरू त हुन्छ नि विदेशमा त, तर गाउँघरको हेर्नुहोस् त, आलु मकै भटमास भनेको मकै भटमासै हो नि होइन, आलु मकै भटमासै हो नि। त्यसै गरी बिचरा विदेशमा बसेर हेर्नु उनीहरूको के मन दुखाइदिने हो सिजलिङ रोहिणी, बेसी नभन्नु। अहिले कतिजनालाई होमसिक भइरहेको होला, कति घर मिस भइरहेको होला, अहिले रुनु पो हुन्छ। नरुनु ल, हेर न त्यहाँ कस्तो कस्तो त लाग्यो नि है, भन्दिनँ होस्। यस्तो कुराहरू गर्नु थाल्यो भने त म त के के पो गर्छु नि। मेरो प्यारो प्यारो भ्युवर्सलाई किन स्याड बनाउनु। खान्छु ल, खानुभन्दा अगाडि मस्त मलाई ग्याङमा त हाल्नु पर्यो नि। आउनु है खानु। पाक्यो त।
त्यो त यहाँ होला नि
वाउ,
राख्नै पर्छ। त्यो त एउटा
त्यो मनपर्छ मलाई त।
के अरे पानी त बेसी हुन्छ नि यो खानु त होइन।
इस्कुस बेसी खाँदा सुसाउँछ नि।
होइन,
को मुखो
मिठो छ त।
अचार
अन्त किन फ्याल्नु भने अहिले खानु मिल्दैन र? मिल्छ नि यतिखेर त बनाउँदैन त।
सब्जी पनि के खानु,
अचार लगाएर खानु रिता दिदीले खानासँग।
अन्त दामी हुन्छ,
बिहान बनाएको,
म त मनपर्छ।
यति धेरै रहेछ, सबैलाई दिएर खानु नि हौ मम्मी चाहिँ।
बिहान। अनि कसलाई दिनु?
रिता दिदीहरूलाई बोलाएर त्यो उयो पो हुन्छ त।
यो त दिँदैन, मुलाको बनाउँदैछु भन्दैछ नि।
के को अचार? मैले बिहान मुलाको अचार बनाएको थिएँ। अँ, मुला कोरेर क्या,
मुलाको कि मुलाकै
मुलाको अर्को कहाँ भेट्नु,
मलाई मुला भनेको।
अर्को खोज्नु हुँदैन अहिले।
माइली भाउजू कहाँ जानुभएको छ हौ?
घरै जानुभयो दाइ दादा।
अहिले भिडियो कन्टिन्यू गर्दैछु। के भयो भन्दाखेरि मम्मीको एक्कासी त्यो पछाडि ढाड पुरै दुख्नु थाल्यो क्या, चसक्क भएको थियो अरे सोला हानेको जस्तो। अनि त्यस पछाडि पोचा लाउनु हुँदा हुँदै मैले त अस्तिदेखि थिएँ नि मम्मीको घुँडाहरू पुरा दुख्छ, अब हस्पिटल लानु छ हस्पिटल लानु छ भन्दा भन्दै अनि हिजोदेखि त कति गाह्रो भयो। त्यो हामी इस्कुसको जरा खाँदै थियौँ नि झन् त्यहाँदेखि त। अनि मलाई त घरमा मम्मी बाबाहरू अब आफू बिरामी हुँदा केही हुँदैन होइन, मम्मी बाबा बिरामी हुनुभयो भने कस्तो लाग्छ क्या, पुरै म त टोटली मेरो दिमागै चल्नु छोड्छ जस्तै हुन्छ क्या। अनि त्यस्तो भयो। अनि कामहरू चाहिँ गरेँ, मेरो स्टाफ धन्न एकदमै राम्रो हुनुहुन्छ अनि राम्रो छ। अन्त उसले सबै अर्डर आइडीहरू क्रिएट गरेर पठाएको थियो। अनि बिहान अझ त मैले बिहान एभ्री मर्निङमा गर्थेँ नि सामानहरू अर्डर गरेर प्याक गरेर पठाएकोहरू, त्योहरू पनि गरेर पठाएँ। 50 प्लस थियो। अब ग्रे ब्यागमा 3 कलर मात्रै थियो, त्यो भरे हजुरहरूले भ्लग हेरेर आउनुहुँदा सकिन्छ होला। कफीमा पनि 8 पिस छ अनि ग्रिन छ है। अनि त्यस पछाडि त्यति मात्र अपडेट गर्छु अहिलेको लागि चाहिँ। अनि मम्मीलाई अब हस्पिटल लाने क्या, अनि मैले भाउजूलाई बोलाएको छु। अनि हस्पिटल जाने सबै यहाँ यसरी पल्टिनु पनि हुँदैन, घोप्टिनु पनि हुँदैन, उठ्न पनि हुँदैन अरे, त्यस्तो भइरहेको छ अरे। त्यो हुन्छ नि खै कस्तो भएको छ मम्मीलाई अहिले म सोध्नु लगाउँछु कि मलाई भन्नु आएन। अनि हस्पिटल जानु आँटेको बिएनसी ल। कस्तो म त अलिकति घरमा बिरामी भयो के भयो भने त नि अलिकति हुन त त्यो बिराम को चाहिँ हुँदैन, हुन्छ जो पनि हुन्छ, कति साह्रो गाह्रो पर्छ। तर मलाई चाहिँ मम्मी बाबालाई चाहिँ त्यसरी देख्यो भने चाहिँ कस्तो भइजान्छु भइजान्छु हौ। तर एनिवेज अब त्यस्तो भइहाल्छ, हस्पिटल जानुपर्छ। अनि एक्सरेहरू गराउने ओर्ने क्या। मम्मीले चाहिँ त्यहाँ सुरुङ्गामै जाउँ न अरे, होइन गए पछाडि राम्रै हस्पिटल जाऊँ भनेर जानु आँटेको हौ। भइरहेको छ मम्मी।
के भयो अस्तिदेखि घुँडाहरू चाहिँ दुख्थ्यो।
अनि
अनि फेरि हिजो घर पोचा लाउँदा हौ अलिकति अलिअलि दुख्यो, तर त्यस्तो त अरू बेला पनि दुख्थ्यो। तर हिजो चाहिँ त्यहाँदेखि कृषि गयौँ, झन् साह्रो झन् साह्रो। अनि यहाँ आउँदा फेरि सिक्किमकोहरूले चटपटे खानाले पर्खिरहेको रहेछ, नबनाऊँ कि भनेर टाढोबाट आएकोलाई त कता होइन, यता गाउँघरकोलाई त म भने बनाउँथिनँ हिजो।
बिचरा
अनि बनाइदिएँ। अनि अलिक ठिक हुन्छ कि अब बस्यो भने झन् दुख्छ नि त सुत्यो भने भनेर त्यस्तै गरेँ। धामीकोमा नि गयौँ र पनि भएन। अनि राति त झन् साह्रो पऱ्यो, त्यो त बिर्सिन्थेछ नि त, झडप उता फर्किँदा त परान। अनि अहिले पनि यसरी उठ्दा पनि र त्यो सास भित्रैबाट च्वास्स घोचेर आएको छ क्या, सासै रोकिने जस्तो।
त्यो कपाल बान्नु भएन, त्यो छिटो
अब बान्छु त यहाँ चिसो चिसो थियो नि त।
अगाडि काँडीले भनेको थिएँ।
अडक अडक हाँस्नु ओर्नुहरू पनि हुँदैन होइन।
होइन घरि त हाँस्दा पनि पो त। अनि यसरी यस्तो यहाँ यो यहाँ यस्तो पोका परेको छ जस्तो भएको छ।
के चाहिँ भएको, कहाँ चाहिँ दुखेको अरे एक्ज्याक्ट?
अन्त सिजन रोहिणीले घर पनि आएको।
सिजलिङ रोहिणी अरे लुजा भेट म कपाल बाँध्छु नि।
म त बिहानदेखि टोइलेट पनि गर्नु पाएको थिइनँ। मम्मी फेरि टोइलेट गर्दा नि बोलाउनुहुन्छ, अलिकति त बुझिदिनु नि हौ हजुर पनि।
अनि के गर्नु त, उब्रेर बिचराहरू यहाँ हुरुक
एकछिन पर्खिनु भन्नु। अनि म हग्दा म टोइलेट गर्दा गर्दै निस्किनु।
हुरुक हुरुक जाँदै थियो, कुनै त सेलेक सेलेक जाँदै थियो, घरमा आइपुग्यो अरे, भेट्नु पाइयो अरे।
बिचरा अब रहर नि हौ।
आया लुगा त।
भाउजूकोमा आएको त अनि भाउजूलाई त लिनै आइदिएको कि गाइज। खै त हौ रेडी हुनु हुँदैछ,
ट्र्याक्टर आएछ र हेर्नु न, जोत्न लाग्यो उभिएर एकछिन। 10 बिघा खेती
त्यही भएर ढिलो भयो। 10 बिघा खेती फेरि ढिलो हुन्छ है आम्मामा।
ढिलो, अनि उभिएर फेरि ड्राइभर जाँदा रहेनछन् हतपति सिकाउँदा त अघि रेडी भइसक्यो नि।
आफैले ट्र्याक्टरमा पसेर त उयो भन्नु भएन नि, खन्नु भएन नि।
बाटो ठेल्दै नि पछाडि चाकबाट जरा
आयो हाँस्नु मन नलागेको नि हँसाउनुहुन्छ हौ, तर हाँस्नु मन नलागेको होइन है।
जरा खट्ट परेको त।
मलाई चाहिँ मम्मी आया आया सुनेर सुनेर मेरो काममा पनि राम्रोसँग फोकस भइरहेको थिएन क्या। कति अघि म कस्तो भएर बसिरहेको थिएँ नि भाउजू,
हेर न हौ, म त सलाई ल्याउँ न बुनी हालौँ चट्ट।
डराउनु कपाल
आम्मामा आया, अन्त मुसाको पुच्छर जस्तो कपाल
यही लाउनु नि, अनि अर्को सुरुवाल लाउनु नि हौ।
यही लायो बुनी।
होस् अर्को लाउनु है।
अब अलिक फ्रेस भयो गाइस। अनि नि मैले मेरो मा भएको ग्लस चाहिँ अब 30 पिस कि कतिवटा मात्रै छ होइन। अनि यो चाहिँ मैले छुट्टै ग्लास लगाएको, मलाई आन्टीले पठाइदिनु भएको बाहिरबाट अस्ति गिफ्ट अनबक्स गर्दा थियो नि लिप ग्लसहरू। अनि अर्को मेरो रिभर आइल्यान्डको वालेट पनि रहेछ नि, पर्स पनि। मलाई चाहिँ लाग्यो कि त्यो एन्जलालाई पनि पठाइदिनु भएको थियो नि त, अनि एन्जलाको होला, म कन्फ्युज भएको क्या, लास्टमा त मेरो रहेछ नि हौ साथीहरू, खुसी भयो नि। अनि ग्लास पनि लगाएर हिँडिरहेको छु। मेरोमा मैले बेच्नेवाला ग्लास चाहिँ 30 पिस मात्रै छ है। यो भ्लग आजै आउँछ है ल, आज फ्राइडे हो। हेर्नु न फेरि गाइस, यो अस्ति नै केमा पो च्यातिएको थियो हौ, स्टाइलै भयो अब। होस् यत्तिकै लगाउँछु। टाढा विही विही विही। बस्दा पनि मम्मीलाई चाहिँ के केले भेटाइलान्छ नि के सर दुखी आत्मा होइन।
दुखी आत्मा यस्तै हो।
अब दोकान सोकान छोडिदिनु,
छट भइरहेको दोकान कहाँ हौ?
कुन्टे दोकान त छोड्नु हुँदैन नि त।
म त दिपक दाइ पो रहेछ भन्छु नि।
नछोड्ने।
कहाँ छोड्छ हौ?
त्यो चटपटीहरू सारा हातहरू पनि त्यो दुखेर हो, घोलेर घोलेर।
चटपटे चाहिँ कुनै अब विचार गरौँ न, अरू कुन्टे दोकान त छोड्नु हुँदैन नि अब।
गाइज म चाहिँ नि होइन एकछिन यहाँ आँखा शिविर पनि पसेको, किन भन्दाखेरि मम्मीको पनि चस्मा बनाइदिइसक्नु भयो भनेर कल आएको थियो, चस्मा लिनु पऱ्यो अनि सट्ट निस्किनु पऱ्यो, फेरि चलिदिनु पऱ्यो बिएनसी हस्पिटल। के भएको हो कुन्नी कस्तो, अटोमा बस्दा पनि आया कि आया भन्नु हुँदैछ, भिडियो गर्नु मन पर्दैन हौ त्यस्तो बेला त म त। ठिकै छ तर ठिक हुन्छ हस्पिटल आइसकेपछि। ल गाइज मम्मीको चस्मा पनि लिएँ, पावर पनि फेरि चेक गराएँ आएको बेला होइन, पावर पनि ठिक छ, सबै राम्रो बनाइदिनु भएको छ। तर अलिकति सुरुमा चाहिँ अप्ठ्यारो हुनसक्छ भनेर भन्नुभएको छ। त्यस्तै हुन्छ सुरुमा त, अस्ति मेरो पनि त त्यस्तै भएको थियो, अब हल्लिएको जस्तो भएर, तर एकैछिनमा ठिक भइहाल्छ। पर्खेको पर्खे हुनुभयो होला सबैजना। अनि टाउको दुखेको जस्तो हुन्छ, 20 मिनट जति यसरी खोल्दै निकाल्दै गर्दै गर्नु।
अस्ति पनि म त्यही भन्नु,
हामी चाहिँ यहाँ ओपिडी उयोमा गयौँ, ब्लकमा गयौँ, त्यस पछाडि टिकटहरू लियौँ। अहिले डक्टर खाजा खानुको लागि ब्रेकमा निस्किनु भएको रहेछ, अब 2 बजे आउनु भन्नुभएको छैन, अहिले 1 बज्यो, 1 घन्टा बादमा आउनु भन्नुभएको छ। अनि हामी पनि त खाजा खानु पऱ्यो नि त। अनि मम्मी र भाउजूलाई मैले सोधेको क्या, के खानु मन छ, के खानु मलाई, ए हामी त थुक्पा भए हुन्छ के अरे,
थुक्पा भए हुन्छ हामीलाई।
अब कहाँको थुक्पा अन्त, परको थुक्पा त यहाँ त आउँदैन अहिले त, पुरै भन्नु है छिटो।
यहाँ त कहाँ आउँछ त अनि जे पनि हस्पिटलमा।
त्यही त, के चाहिँ खानु मन छ भन्नु न।
खोइ के ऊ यहाँ हेरौँ न, ऊ उहाँ गाई थियो
मम्मीलाई के खानु मन छ?
जे भए पनि हुन्छ।
जे भए नि हुन्छ।
अँ भोक चाहिँ लागिरहेको।
छोइलाहरू खाने?
छोइला त आज त म त के हो छोइला भने।
हौ
लु उसो भए लु जाउँ छोइला खानु। छोइला खाइ नजानु है पहिला लैला ओ मेरी लैला। मम्मीलाई नि हाँस्नु पनि भएको छैन क्या, यहाँबाट नि दुखेर नि अरट्टे। फेरि बाबा घरमा हँसाएको हँसाइ गर्नुहुन्छ होइन, मलाई चाहिँ मम्मीले आया कि आया भन्नुभएको देखेर माया लागिसक्यो। बाबा हँसाएको हँसाइ गर्नुहुन्छ, फेरि मम्मीको हाँस्नै मिल्दैन हो। आयो तर हस्पिटल आइसके पछाडि केही न केही भइहाल्छ क्या, थाहा हुन्छ नि त अब।
बिचरा अचानक छ
ए मम्मी र यहाँ भाउजूलाई चाहिँ खुवाउने लिएको है, यत्तिको चाहिँ बस्नु पऱ्यो है भाउजू कसम मलाई।
ससुराली आएको।
ससुराली ससुराली छोरी मान्छेको त ससुराली हुँदैन हौ, ससुराल माइका माइत ल है
किन हुँदैन हौ, हुन्छ है। म चाहिँ आइदिएको आधी केटा आधी केटी नि त
हो र। लु के खानु हुने भन्नु न।
छोराको अझै हजुर। खोइ थुक्पा भने हुन्छ
मम्मीको नयाँ चस्मा है गाइस, यो चाहिँ सुहाएको छ अस्ति। के को थुक्पा हौ?
ए जे खाँदा नि हुन्छ बुझ्नु।
जे भए पनि हुन्छ। छोइला खानु भएको छैन भनेको होइन?
छोइला छैन खाँची पऱ्यो।
ल ओके।
तर आइटम चाहिँ बहुत बहिनीसँग हिँड्न पाउँदा चाहिँ परिपरि खान पाइए पर्छ मलाई। त्यो रक्सीको ब्रान्डेडहरू मलाई थाहा छैन त, तर कहाँ कहाँबाट आएको सबै खान पाइँदैन।
हो अझै उयो छ घरमा रक्सी छ। फर्स्टमा चाहिँ आयो हाम्रो वाइवाई सारेको, किन भन्दाखेरि चाहिँ यो चाहिँ छिटो आउँछ अनि मुखमा हाल्दै गर्नु भनेर क्या, अरू पर्खिनु पर्दैन। दुईजना त मस्त साँच्चीकै भोज खान आउनुभएको जसरी बसिराख्नु भएको छ है।
फेरि उयो जाडो पनि भयो, जाडो पनि
ए एसीले गयो। लु खानुहोस्।
खान्न नि
हो चम्ची चाहिँ यस्तै किन्नुपर्ने क्या, कस्तो डर हेर त।
चम्चा यस्तो हुन्छ भइहाल्छ त बिचरा, अब के गर्नु, भाटभटेनीबाट ल्याउँदा हुन्थ्यो, भाटभटेनी पनि छैन अहिले त।
अँ हेर त कति डर हेर्नु।
छिटो गर्न हौ, यहाँ चेस गर्नु बेला आत्ति चेस
भगवान् खानु छोडेर मान्छेहरू त घरकै। ल ल ल
चटपटी आउँदै
ल यहाँ मोइतो पनि आयो। लु ल ड्रिङ्क्स ट्राई गर्नु त भाउजू।
माइत अरे यो चाहिँ के हो?
होइन यो चाहिँ हो मोइतो, गुलियो हुन्छ होला बेसी।
यो पक्राइ त भाउजूको त खतरा छ नि यस्तो होइन।
रम रम हो रम, खुकुरी रम,
नपक्रिँदा नि हुन्छ। मलाई चाहिँ कतिको मनपर्छ गुलियो?
खुकुरी रम।
उसले त बहुत नि हौ छेत्री मामला दिन्छु
लु उसो भए खानु। हाम्रो साइली भाउजूलाई चाहिँ ओभर मनपर्छ नि फेरि गुलियो है। अबुई
कस्तो खाने त्यसलाई
मिठो रहेछ है, के को यो?
है अङ्गुर जस्तो
ल यहाँ छ विङ्स, यहाँ छ छोइला। छोइला लु खानु त आज ट्राई गर्नु त कस्तो लाग्छ। च्याट्ट लाएर
यो चाहिँ मन
अम्मी ल कागती हालेर झन् अझ खानु खानु, दुईजनाकै लागि हो है। ल दुखेको छैन अहिले चाहिँ खाँदाखेरि चाहिँ?
अब अहिले त यसो कुक्रुक्क परेर बसिरहेको छु नि त।
ए
अब यहाँ खाना पाउँदाखेरि केही पनि दुख्दैन।
होइन
खाने हो विङ्स।
चिची बाबा खाने हो।
यत्तिको चाहिँ बसेर खानु पऱ्यो है।
खाना नजान्ने जस्तो साह्रो के रहेछ हौ बुनी?
के चाहिँ खानु पनि कसरी आउँदैन हौ? कसलाई चाहिँ खानु चाहिँ आउँदैन?
ल्याएन कताबाट कता नाकैभरि लागिसक्यो।
खानु चाहिँ कसलाई आउँदैन हौ? मजाले खानु न। ड्यामको ड्याम हजुरहरूकै लागि मगाइदिएको, म त खाँदिनँ है। बुढी भयो पुग्यो मलाई चाहिँ।
भोलि साह्रो
दुईजनाको भुँडी त्यहाँ फुल्लाएर जाने, बुझ्नुभयो?
यो
आम्मामा गाइज हेर्नु न हौ, अनि यसरी चाहिँ कसरी हौ? अनि यो चाहिँ बेसी उयो भएर पिरो लागेर क्या
म चाहिँ रुइन्जेल हौ छ्या,
रुइन्जेल खानुभयो?
आँसु पुस्दैछु छ्या हौ।
फेरि अहिले तपाईँको भोलाले अलिक
पुसेर पुसेर मम्मी पुसेर पुसेर खानु हुँदैछ।
फेरि भोला चाहिँ नभन्नु है फेरि।
मम्मी पेट दुख्यो भने मलाई नभन्नु ल, घरमा
एकदम हौ हेर्नु न चिसो।
बिहानै हुन्छ कसलाई देख्नु।
नभन्नु है मलाई, म सुन्दिनँ नि फेरि। अरू दुखेको त सुनाउनु, यो पेट पोलेको मैले अघिदेखि भनिरहेको छु त्यहाँ बेसी पिरो छ भनेर।
अब तँलाई गाली आउँछ खुवाउनु पनि लानु। अनि
चाहिँ हेर्नु न हौ भाउजूले के अरे
अनि यत्रो प्लास्टिकमा आएको न
प्लास्टिकमा घुम्न अरे, पर्दैन होस् अर्को पालि होस्।
हेर कति राम्रो चिसो।
अब हस्पिटल घुम्दा ओर्दा कस्तो एक पिस मासु बोकेर हस्पिटल घुमिराख्नुहुन्छ। भयो ल प्लिज भयो होस्। अह जाऊ। ल गाइज हामी चाहिँ हस्पिटल फेरि ब्याक। अब डक्टर आउँदै हुनुहुन्छ, पर्खिँदैछौँ ल। हस्पिटलमा त अब के भिडियो गर्नु, जोस् भ्लग पो एडिट गर्दै बस्छु। यहाँ मेरो भाउजूलाई चाहिँ के भयो अरे?
अनि अब यस्तो त्यो विन्स सुइन्स भनेर ल्याइदिनु त हुन्छ नि होइन, न कहिले जिन्दगीमा खाएको होइन, जन्मेर यत्रो भयो। अनि त्यो फेदबाट टोक्नु कि पुछारबाट टोक्नु, अनि फेरि अझै उब्रिन्छ उस्तै। अनि झोलासोला पनि बोक्नै पऱ्यो अलिक खानाको लागि चाहिँ नि।
लजाउनु भएर, लजाउँदै पो
साथीहरू खानाको लागि सहर बजारमै जन्मिनु पर्ने रहेछ। हामी मुलाङ पहाड पहाड त होइन होइन मधेसै भए पनि खानै नजान्ने हो गाउँघरको।
त्यस्तो भन्नु हुँदैन है, त्यत्तिकै हावामा लजाउँदै लजाउँदै खानु जानु।
अनि होइन अनि
किन चाहिँ लजाइबस्नु यसरी चाहिँ क्याफेमा आएर खानु चाहिँ भनेको कि त्यो जुसहरू गर्नु भएर हँसाउनु भएर अहिले त्यहाँ भिडियो नगरेर, किनभने गीत पनि बजिरहेको थियो नि त।
चुहिएर हौ तन बच्चाले खाने
अनि तर त्यहाँ प्रायः गइ नै बस्छु, दुई तिनचोटि भयो गएको कि।
मेरो त देखिनँ त यो चुहेको त।
त्यहाँ बहिनीहरू पनि कस्तो मजाको हुनुहुन्छ क्या। अनि म गएको है पुरा दुईजना त अझ भाउजू क्या, कताबाट हो यो के हो यो भन्नुहुन्छ, हँसाउनु भएर।
अझै मुनि हौ बच्चाले जस्तो झारेछु कि, अनि सबै फेरि उयो गरेँ नि, पुसेँ नि बच्चाले चाहिँ निहुरेर पुसेँ मान्छे हेरेर च्या
अँ हौ आफै बुझ्नुभयो?
कति बेला अघि देखेन
लाग्छ फेरि
म चाहिँ देखिनँ है छ्या।
पुछो सबै।
खानै जान्दैन हौ।
लु मम्मीको चाहिँ सबै एक्सरेहरू पनि गरेर ओरेर निक्ल्यौँ। एकदमै डक्टरले के भन्नुभएको छ? अब म त रिसाउँछु है मम्मी, पुरै आरामको जरुरत छ।
आरामको जरुरत छ।
मम्मीलाई चाहिँ लागेको थिएछ कि अब नसाहरू चेपियो, हड्डीहरू चेपियो हुन्छ नि, मासुहरू चेपियो कि भनेर, स्पेसली नसाहरू। अनि कस्तो डर लागेको राखेको थियो अरे। तर डक्टरले एक्सरेहरू पनि गऱ्यौँ अनि हेर्नुभयो। अनि त्यस पछाडि नर्मल भन्दा पनि अब हड्डीहरू खिनु थालेको, एकदमै आरामको जरुरी छ भन्नुभयो। अनि औषधिहरू लेखिदिनु भएको छ। अनि त्यसको बादमा चाहिँ अब फलोअपमा बिस्तारै आउँदै गर्नुपर्छ। अनि मम्मी त नि म अहिले घरमा गएर आरामसे भन्छु कि भाउजू भनिदिनुहुन्छ, 4 बजे हौ, 4 बजे उठेकोदेखि कुद्नुहुन्छ क्या, त्यो के विधि कुद्नु भएको के।
हो
अनि नि न गाई बस्तु छ न सुँगुर छ न, आरामसे बसी बसी खाने पुग्ने हो क्या।
हुन्छ त्यही त सबै छ नि तपाईँको।
म कति कराउँछु कति कराउँछु, छोराछोरी हामी त्यस्तै हुन्छ नि है, आमा बाउलाई नगर्नु नगर्नु भन्छ, तर आमा बाउको चित्त बुझ्दैन नि। आमा 4 बजे उठेर क्या, मलाई अब चटपटे बनाउनु छोडिदिनु भनेको। अब चटपटे त आफूलाई नै तल तल लाग्छ, तर पहिला रेस्ट होइन, अन्त त्यसको बादमा मात्रै भोलि चटपटे बेच्नु भयो भने म त कसम भनेको मलाई साँच्चीकै रिस उठेको छ क्या, हो किन भन्नु त?
चटपटे बेच्यो भने भोलि तपाईँ र म नै भएर खसी पार्नुपर्छ त्योभन्दा दुःख।
अनि र त खसी त पार्नु पर्दैन,
अनि 4 बजी राति चाहिँ के उठ्न चाहिँ घुमेर उठेका छौँ।
त्यही भनेको क्या। लु 6 बजेतिर आरामसे उठेर अनि चिया नास्ता गरेर आनन्दले खाना पकाएर रोजलिन सानीलाई पठाउँदा हुन्छ स्कुल होइन।
खस्याङ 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 खस्याङ
अन्त त्यो हामी त ढिलो ओरेर खाएर ओरेर पनि हुन्छ। आनन्दकै बिहान उठेर 4 बजे आधा रातमा लुगाहरू धुनुहुन्छ। अनि भोलिदेखि हेरौँ न, म पहिला अलार्म राखेर त्यहाँ चेक गर्नु झर्छु त्यहाँ उठ्नु भएको छ कि छैन भनेर। साँच्चीकै पो रिस उठेको छ है मलाई त, कम्ता टेन्सन भएको।
आँखा तन्केको तन्केको 4 बजेको अलार्म पनि पर्दैन, आँखै अलार्म छ अनि के गर्नु।
आरामसे सुतिराख्ने होइन।
त्यसो गरिदिनु न, नभए यसो एउटा आइडिया, तपाईँ थपकन मम्मी र मम्मी सुत्नुहुन्छ नि त, सुतेपछि ठ्याक्कै चाबी, ए चाबी मतलब ढोका लगाइदिने, कसरी उठ्दा 7 बजेपछि मात्रै ढोका गरिदिनु, भित्रै टोक्री लगिदिनु, के भयो त?
कस्तो पो टेन्सन भएको छ, त्यो टेन्सनले चाहिँ यहाँ मेरो फ्रस्ट्रेसन निक्लिँदैछ। एकैछिन ल औषधि आयो, के भयो?
ए ढ्याउ गरेको पनि दुख्छ नि माइली मान्छे, आ दुखेर आँसु आइ आइ।
अनि रुनु चाहिँ किन अनि? अब त्यहाँ बाहिर भित्र गर्दै त्यहाँ काम गर्नु त
अब काम त अलिक त गर्नुपर्छ नि, झन् बसी गइन्छ।
अति नै साह्रो पर्दैछ अहिले पनि।
अब घरिघरि नै अहिले
अब औषधि खानु, औषधिले काम गर्छ।
अटोमा थिच्दा पनि अटोमा गर्दा
मम्मी मैले त साँच्ची भनेको चाहिँ यहाँ भिडियोमै पनि भन्दैछु, बारम्बार भन्दै आएको, अब चाहिँ नगर्नु है, चटपटी नबेच्नु है होइन, पछितिर लु बेच्नु बिस्तारै आनन्द होइन। तर अहिले कति चाहिँ हतार गर्नुहुन्छ भन्नु त, लु 4 बजे उठेर
माने त त्यो पैसा गएको हेर्दै म अब माने, अब सुत्छु, दबाई खान्छु। फेरि बाबाले चाहिँ बिहान कराउँदै थियो, नचली एकछिन सुत्नु छैन बस्नु, अनि झन् बसिरह्यो भने झन् दुख्छ भनेर नि।
के हो त अन्त, हो त नि, होइन नि, आराम गर्नु। डक्टरले के भन्नुभएको छ?
खाने अलिकति खाने, डक्टरले नै आएर म सुन्छु कुरा, अब पैसा गएको हेर्दै।
आराम गर्नु भन्नुभएको छ।
मेरो पुन्टे दोकानलाई त थुन्नु हुँदैन नि, चटपटे चाहिँ एक दुई दिन बनाउँछु
नथुन्ने, तर चटपटे हातहरू किन दुख्छ बिहान लु भन्नु त, बेलुका भएपछि किन दुख्छ त्यो राइट ह्यान्ड कति चलाउनु पर्छ दिउँसोभरि?
पुरा त्यसले झन् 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 आउँछ। पहिला चटपटे थिएन, रक्सी बियर सबै थियो नि त।
बरु त्यस्तोहरू राख्नु ओर्नु। चटपटेले गर्दाखेरि चाहिँ अब मिठो त बनाउनुहुन्छ नि, कता कताबाट आउनुहुन्छ चटपटे खानु भनेर होइन, बिस्तारै बिस्तारै बरु पछि बनाउनु। अब हेल्थको मेन हो नि त। राति जहिले बाबाले यतापट्टिको हात थिचिदिनु पर्थ्यो क्या, मैले नभनेको मात्र म कराउँथेँ नि त मम्मीलाई, कराउँथेँ हामी नि यसरी नै नगर्नु, के चाहिँ छ र त्यस्तो दुःख पुरै। अब तर मन भुलिन्छ टाइम पास भनेर क्या। मम्मी चाहिँ ठिक छ, त्यसमा सपोर्ट मम्मीले जे गर्नुहुन्छ त्यसमा सपोर्ट गरेको पनि हो, तर हेर्नु त हालत कस्तो भइरहेको छ अहिले। अन्त यस्तोहरू अबे के कुरा गर्नु भगवान्, 4 बजे उठेर नन स्टप के नन स्टप कुद्नुहुन्छ, त्यो पनि के को कारणले गर्दा थाहा छ? चटपटेको सामानहरूले गर्दा। लु हो कि होइन भने भन्नु, होइन भने भन्नु,
त्यो त आलु पकाउनु पर्यो, कोपीहरू काटेर धोइउनु, फेरि आएको साथीहरू म चाहिँ कोपी चाहिँ नधुई चित्तै बुझ्दैन क्या।
हो
किरा हुन्छ
कोपीहरू धोइयो, अनि उता प्याज काटेर सनक्कै धोइयो, अनि खुर्सानीहरू धोयो,
प्याज धोयो, अनि फेरि त्यो पानीपुरीको खोस्टा बनाउनुहुन्छ
पानीपुरी फुलाउनु पर्यो सबै।
खर्साङ खोस्टा
त्यही भएर चाहिँ अब नो चटपटे नो पानीपुरी हाम्रो घरमा। अब बिस्तारै पछि अब कति आउनुहुन्छ क्या चटपटे पानीपुरी खानकै लागि, तर भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यो चटपटे पानीपुरी खानुको लागि चाहिँ नआउनु होला। बरु बियरहरू हालिदिन्छु ड्याममै होइन, अब यताउता गरेर राखिदिन्छु, अरू चाहिँ नै त्यो हात दुख्ने ओर्ने। भोलि बिहान 4 बजे उठ्नु मात्रै न, मैले जानेको छु नि,
अलार्म लगाएर म त
अलार्म होइन है गाइज। अनि त्यही हो कुरा चाहिँ होइन। अब मैले मम्मीलाई दोकान बन्द गर्नु नै भनिराखेको छु, तर चटपटे चाहिँ केही दिनको लागि आराम चाहियो नि त। हेर्नु न हड्डी खिनु थाल्यो, सिधै डक्टरले भन्नुभयो हड्डी मक्किनु थालिसक्यो, एकदमै आरामको जरुरी छ, हेभी हेभी सामानहरू नउठाउनु भनेर भन्नुभयो। अब आराम, हात पनि चल्दैन, आरामसे बरु तातो पानीमा।
त्यसो त हेभी सामान त केही नै उठाइँदैन नि, पानी पनि हुन त यहीँ छ।
कति चाहिँ कुद्नुहुन्छ बाहिर र भित्र भन्नु न।
कुद्नु त
अपुई भगवान् भगवान्, त्यही भएर पनि हो त्यो घुँडाहरू झन् दुखेको।
अब भोलिदेखि योगा पो जान्छु म।
योगाहरू जानु पऱ्यो बाबासँग उठेर, हो साँच्ची भनेको है। अनि अब आजको भिडियो आज नै पोस्ट गर्छु, आज फ्राइडेको भिडियो फ्राइडे नै, भोलि अब एक्स्ट्रा भिडियो छैन, भोलि भिडियो नआउन पनि सक्छ, तर जे होस् म घरमै हुँदा त भ्याउँछु। अब बिहानदेखि बेलुकासम्म गरेर भने पोस्ट गर्छु। अनि अब यस्तै हजुरहरूको
आउनु
छ्याक्क
पनि यस्तै समस्याहरू भएको छ, कोही आफन्तहरू हजुरहरूको फ्यामिलीभित्र यस्तो समस्या भयो भने के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्छ, त्यो चाहिँ सजेसन कमेन्टमा दिनु होला।
आफ्नो शरीरको लागि चाहिँ राम्रो हुन्छ भन्छ।
अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ओहो दुईजनालाई नयाँ चुरा किनिदिएको नि देखाइहाल्नु न। अनि
सुनको चुरा म तर जहिले यसरी
सुनको चुरा
सुनको चुरा सिङ्गापुरे
दुईपट्टि नै लाउँछु।
साडी।
साडी।
अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मस्त बल्ल।